Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ म त्यो हिजो बनाउनु दिएको गिटार चाहिँ त्यो ल्याउनु जाँदैछु। ल हेर्नु होला, पैसा चाहिँ अब त्यस्तो धेरै उठेन, 1500 कति हुन्छ होला होइन, त्यो चाहिँ उयो गरेर तिरेर लिएर आउँछु होला त। ल हेर्नु होला, हेर्दै गर्नु होला। ल ल अब हामी निस्किन्छौँ है त। ए त्यो गिटारले अब बजाउन जान्छ, यसलाई रुममा बस्दाखेरि अल्छी लाग्यो भनेर घरिघरि यसो सिक्नुलाई होला होइन, जान्दैन बजाउनु चाहिँ, अब मलाई पनि खासै आउँदैन। अब यसो त्यो सोख हुन्छ क्या, नजाने पनि गिटार चाहिँ घरमै होस्, घरमै राखिराखौँ भन्ने छोरा मान्छेको त्यस्तो खालको हुन्छ क्या। स्पिडमा जानुपर्ने हुन्छ, स्पिडमा जाँदाखेरि यो मेरो हेलमेटको यो पनि बनाउनु पर्ने छ। कहाँबाट जाउँ हामी त यतै ओह्रालो पो पसेको त। ठिक छ, अब यतै तल जानु। गुम्बा चोक यहाँ बब्बाल गुम्बा बनिँदैछ है गाइस, दमकको गुम्बा। गुम्बाहरूको त कत्रो कत्रो भवन बनिन्छ यार। आम्मामामामामा, म पर उयोमा बौद्धमा लुम्बिनीमा त्यो भवनहरू कस्तो यत्रो यत्रो छ, जापानहरूले कता कताबाट उयो गर्दै गरे त्यहाँनिर कुनै कुनै उयोमा त गुम्बामा त के भन्ने त्यो थाहा नै भएन मलाई। त्यहाँनिर त उयोहरू नै छैन क्या, त्यहाँनिर हेर्ने मान्छेहरू पनि छैन क्या, त्यस्तो धेरै त्यो अनावश्यक पनि ज्यादा बनाइदिएको छ क्या। अनि त्यही भएर हाम्रो चाहिँ किराँत धर्म हो, धर्मको चाहिँ खासै त्यस्तो ठुल्ठुलो उयो छैन क्या। अनि होस् भन्ने चाहिँ चाहना हो मेरो पनि होइन, बिस्तारै हुन्छ होला, सबैको टाइम आएगा होइन। त्यो त धेरै पुरानो ठुलै धर्म हो नि त बुद्धिस्ट धर्म भनेको त, त्यही भएर कताबाट कसरी छिरेर जाउँ भन्ने भइरहेको छ। आकाशे पुल यसो घुम्दै घुम्दै जानुपर्छ क्या हो फेरि होइन, आज सिधै जाने, ए सर्टकट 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 जानुपर्ने हुन्छ, सर्टकट। ट्राफिकले फेरि समस्यामा पारिदिन्छ। यहाँभित्र हामी बस्ने पहिला रुम चाहिँ यताभित्र यस्तो जानु पर्थ्यो, त्यहाँनिर चाहिँ उयो हुन्थ्यो क्या, कोही मान्छे आउनै सक्दैन थियो। कस्तो कस्तो थियो त्यो ट्र्याप खालको क्या बाटो। ओइ ठोकिन्छ है फेरि आज पनि, डर लाग्छ यार, डर लाग्छ। घुम्दै घुम्दै जाने भित्रीको बाटो हो क्या यो चाहिँ, एकदम भित्रीको बाटो। ल भित्री बाटो घुम्दै घुम्दै यताउति यताउति गर्दै भित्री बाटो हिँडेर आइपुगिसक्यो हाम्रो ठाउँमा। ल यहाँनिर कहाँनिर यहाँभित्र है त। ल इधर है आमामा गिटार। सबैभन्दा महँगो गिटारको प्राइस कति छ अहिले यहाँनिर?
मैले
त्यो यिनीहरू कति हजार पर्दो रहेछ इलेक्ट्रिक?
यो 18,000 26,000।
ल ठिक छ, हाम्रो आज उयो भएछ होइन, आज मिस्टेकली आएछ हामी। अब आइतबार सोमबार होइन, सोमबार आउँछु नि त। ल 16,500को। ल हुन्छ, हामी निस्क्यौँ। ल ल हामी निस्क्यौँ, धेरै टाइम लाग्ने रहेछ, अब सोमबारतिर मात्रै आउनुपर्ने रहेछ ल। ल अब हामी चाहिँ निस्क्यौँ, यहाँनिर टाइम लाग्ने भएछ, सोमबार मङ्गलबारतिर मात्र आउनुपर्ने अरे। त्यो थिच्नु पर्दो रहेछ गमले टाँसेर, हुन नि फ्यानै भइसकेको थियो नि त, अनि 2000सम्म पैसा जाने भएछ। समस्या छ है, समस्या छ। ल गोल्डन गेट दमकको। अब रिटर्न ब्याक होम डाँफे। कस्तो लागिरहेको छ, म त धेरै दिन पछाडि यहाँनिर यसरी घुमेको। यहाँ बेलुका खाजा खाने चहलपहल अर्कै हुन्थ्यो क्या दमक। हेर्नु न, आमामामा आकाशे पुल, दमक आकाशे पुलको चहलपहल अझै अर्कै हुन्छ। ल अब यस्तै हो त्यस्तै हो, मिस्टेकली आइएछ। कहाँ जाने के गर्ने, अब सिधै घरै जानुपर्छ होला। यहाँदेखि यसो हेरेर पछाडि गाडी आउँदैछ कि छैन, स्वाट्टै जाने हो। ट्राफिक अफिस फेरि यहीँनिर हो क्या। यताबाट जानु। यो दमकको ट्राफिक पुलिस अफिस। भोलि पर्सि के के गर्नु पऱ्यो भने अब गाडीहरू समात्यो भने यहाँ आएर यसो कागजातहरू मिलाउनुपर्छ, के के गर्नुपर्छ यता। ओहो कुना कुना थाहा छ मलाई दमकको चाहिँ नि, कुना कुना अब भयो 12-13 वर्ष भयो दमक बसेको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ दमकमा समस्या हुँदैन लगभग। बाटोहरू भनेको हामीलाई जहीँको थाहा हुन्छ, जहीँ जे थाहा हुन्छ। त्यस्तो खासै ठुलो छैन दमक भन्दा पनि अहिले चाहिँ निकै नै बढिसक्यो होइन। दमकको क्षेत्रफल ज्यादै भइसक्यो, बढेर जाँदैछ। अब जस्तो बाटो आयो त्यस्तै जानुपर्ने हुन्छ। बुद्ध टोल गेटदेखि स्वाट्टै छिरेर अब आगे बुद्ध टोलदेखि स्वाट्टै छिरेर जानुपर्ने हुन्छ। अघि यही बाटो आएको, यहाँदेखि चाहिँ हामी त्यो बुद्ध टोलदेखि चाहिँ स्वाट्टै छिरेर उतापट्टि गएको थियौँ। ल दमकको माहौलहरू यस्तै छ, अहिलेको वातावरणहरू यस्तै छ होइन। आज ठिक ठिकै चाहिँ यहाँ चाहिँ गर्मीकै टेन्सन हुन्छ क्या। गर्मी चाहिँ गर्मी मौसममा चाहिँ थामिन नसक्ने गर्मी हुन्छ र समस्या गराउँछ। ठुल्ठुलो घर बनिसक्यो यहाँ दमकमा चाहिँ। हामी कहिले आएको नि लगभग लगभग दमकमा पाँच तले घर भनेर एउटाले मात्रै बनाएको थियो क्या, त्यतिखेर आएको पाँच तले घरै थिएन भनौँ न। अनि पछाडि पछाडि चाहिँ पाँच तले घर के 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 22-25 तले नै बनिन थाल्यो। यो दमकको भ्यू टावर कति धेरै हल्को होला त्यहाँ, 15-20 तले होला। अब निस्किनुपर्छ यहाँनिर। यो हिजो चाहिँ स्विमिङ गर्नु गएको थियौँ, अनि भ्लग स्लग पनि बनाएन स्विमिङ खेलेको चाहिँ। त्यो के भयो भन्दाखेरि हेल्थले नै काम गरिरहेको थिएन क्या। फेरि राति पनि गएको त्यति साह्रो उयो पनि थिएन, के भन्ने, तातो पनि थिएन। घाम नलागेपछि चिसै हुन्छ नि त अलिक, अनि चिसो भएर खासै मजा आएन। हेर अब फेरि जानुपर्ने छ। कस्तो खेल्नु मन लागिरहेको थियो त्यो, के भन्दाखेरि एउटा नसा जस्तो पनि हुन्छ, पौडी खेल्नु मजा पनि हुन्छ, अनि उयो पनि हुन्छ क्या, सबै जिउहरूको एक्सर्साइज हुन्छ। ल बाटो पुरै बन्द छ। अब यो भिडियो यहीँ टुङ्गाइदिन्छु। हेरेर कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला है त। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँ ल।